छ। त्यसै गरेर निर्वाचन आचार संहिता 2079 ले नेपाल सरकार, प्रदेश सरकार र नेपाल सरकार तथा प्रदेश सरकारका मन्त्रीहरूले आयोगको सहमतिमा निर्वाचन प्रचार प्रसारमा संलग्न हुन पाउने व्यवस्था गरेको छ। आज अघि एउटा समाचार पनि मैले चाहिँ सुनेको थिएँ, यद्यपि तपाईँहरूको जिज्ञासा पनि होला। छोटोमा म स्पष्ट गरौँ, आयोगले नेपालको संविधानले प्रदान गरेको नेपालका कुनै पनि देशका भूभागमा आवत जावत गर्न पाउने स्वतन्त्रतालाई कुनै पनि रोकटोक गर्दैन। मात्रै सार्वजनिक पद धारण गरेका माननीय सम्माननीय प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू, प्रदेश मन्त्रीज्यूहरूले अनुमति लिएर जान सक्नुहुन्छ र त्यसरी जाँदाखेरि कुनै पनि सरकारी स्रोत साधनको प्रयोग गर्न हुँदैन भन्ने जुन कानुनी व्यवस्था छ त्यसैलाई हामीले पालना गराउन खोजेको हो। र पालना गराउने सन्दर्भमा कुनै पनि स्थानीय तहको होस् अथवा प्रदेश सरकार वा केन्द्रीय सरकारको कुनै पनि स्रोत साधनको प्रयोग भए नभएको विषयमा निगरानी गर्नको निम्ति पनि हामीले आवश्यक प्रबन्ध मिलाएका छौँ। आचार संहिता बमोजिम निर्वाचन प्रचार प्रसारका लागि अब स्वाभाविक रूपले आमसभा, कोणसभाहरू आदि इत्यादि हुन सक्लान्, सक्ने नै छन्। त्यसो गर्दा ती आमसभा र कोणसभा गर्दा बनाइएका मञ्चहरू, त्यसका लागि तयारी गर्दा लागेका खर्चहरू आचार संहिताभित्र बसेर जति गर्न पाइन्छ त्यो भित्र बसेर खर्च लागेको विवरण सम्बन्धित उम्मेदवारले आफै अथवा आफ्नो प्रतिनिधि मार्फत मतदान सम्पन्न भएको 15 दिनभित्र, अब मङ्सिर 4 गतेको 15 दिनभित्र निर्वाचन कार्यालयमा पेश गर्नु पर्ने गरी हामीले निर्देशन दिएका छौँ।